तपाईँले त्यो घाइतेलाई कस्तो अवस्थामा देख्नुभयो?
रगतै रगत थियो, यस्तो यस्तो कपडा पनि च्यातेको थियो, एकपट्टि च्यातेको थियो। अनि यस्तो यस्तो गर्दै हिँड्यो, अनि यतै एकछिन थम्यो यस्तैतिर, अनि यता गयो।
कति एकजना मान्छे थियो?
एकजना।
के ब्लड थियो उसको शरीरभरि?
रगतै रगत थियो।
र कताबाट आएको थियो त्यो मान्छे?
यही बाटो आएको।
यो बाटो आएको थियो? यो बाटो
त्यो पड्केको एकैछिनपछि एक मिनट जस्तोमा निस्किसक्यो तुरुन्त निस्क्यो। हामी त्यो सटरबाट जब हामी निस्क्यौँ हेर्न, ऊ पनि त्यो हामी सँगसँगै बाइक थियो।
यो घाइते मान्छे चाहिँ ब्लडै ब्लड भएको मान्छे यहाँबाट रोडै रोड, यो त कता उत्तर साइड लाग्यो,
घट्टेकुलो।
घट्टीघोलो चोक, त्यताबाट कता गयो केही थाहा भएन है।
त्यसपछि त बाइकमा गयो
बाइकमा लिफ्टमा हिँड्नु मात्रै पत्ता।
बाइकमा लिफ्ट मागेर हेल्प मी हेल्प मी भन्दै गयो अरे,
अरे।
बाइकमा लिफ्टमा हेल्प मी भन्दै गयो।
हेल्प मी भन्दै गयो अरे।
एक्सिडेन्ट भएको भन्छ न त्यहाँ गएर
अनि बाइकमा हिँडिराखेको मान्छेले चाहिँ लग्यो लग्यो अरे।
मोटरसाइकल एक्सिडेन्ट भएको भन्यो है त्यहाँबाट चाहिँ।
एक्सिडेन्ट भएको
एक्सिडेन्ट ग्याङ फाइट पऱ्यो भनेर लग्यो अरे।
त्यसो भन अरे।
दुई तिनवटा मान्छेले लैजान मानेन अरे। अनि एउटाले चाहिँ अनि हेल्प मी हेल्प मी भनेर अनि ठिकै छ त म लैदिन्छु भनेर लैदियो अरे। अनि उता लग्यो अरे क्या उता कालिका स्थानतिर, अब कता लग्यो कसलाई?
त्यत्रो पोहोर पराएर यत्रो गर्नका लागि एउटा केही नभएको कस्तो सुरक्षित एरिया भन्छौँ हामी यसलाई है, भट्टेकुलोलाई।